नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। चाडपर्व लागेसँगै भक्तपुरको जुजुधौको माग बढ्दो। दुधको अभावका कारण परम्परागत दही बनाउनेहरूको पेसा नै सङ्कटमा। दही संरक्षण गर्न भक्तपुर नगरपालिकाले सहयोग गर्ने। बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो गर्न सुरु। संघीय सरकारको 5 करोड रकममा सडक विस्तार हुने। घाँस बेचेर जीविकोपार्जन गर्दै आएका बाँकेको घसियारान समुदाय नै सङ्कटमा। आर्थिक अभावबाट गुज्रदै बालबालिकालाई शिक्षा र अन्यलाई तालिम दिने स्थानीय सरकारको तयारी। आर्थिक अभावले पूरा हुन सकेन कञ्चनपुरका प्रकाश महताको हेलिकप्टर बनाउने सपना। स्थानीय सरकारले आश्वासन दिए पनि रकम नदिएको गुनासो। र जुम्लाका तातोपानी गाउँपालिकाका विद्यालयमा खस भाषामा पठन पाठन सुरु। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग।
नेपालीहरूको महान चाड बडा दशैं उपलक्ष्यमा नगरवासी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले पनि कोभिडको बेला छ, त्यसैले गर्दा आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र यो दशैं मङ्गलमय रहोस् भनेर पुनः मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
महान चाड दशैंको पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू स्वदेशमा रहनुभएका या विदेशमा रहनुभएका र ललितपुर महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस महान चाड मनाउँदै गर्दा यो कोभिड-19 को जुन प्रोटोकल छ त्यसलाई चाहिँ अक्षरशः पालन गर्नको निमित्त पनि म विनम्र अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण गोदावरी नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू, 2078 सालको यस महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेसम्म पनि कोभिड बाँकी नै रहेको हुनाले चाडबाड हामीले मनाउँदै गर्दाखेरि स्वास्थ्य मापदण्डलाई कायम गरेर आफ्नो घर परिवारभित्र एकदम धुमधामका साथ हर्षोल्लासका साथ यो चाड बडा दशैं मनाउनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म विजयादशमी 2078 का अवसरमा सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो विजयादशमी मनाइरहँदा हामी कोरोनाको एउटा महामारीबाट सहज अवस्थामा आउँदैछौँ। तैपनि हामीले स्वास्थ्य सुरक्षाको मापदण्डलाई मध्यनजर गर्दै विजयादशमीलाई हर्षोल्लासका रूपमा कोरोनामाथि विजय प्राप्त गर्ने पर्वका रूपमा मनाउन म सम्पूर्ण नगरवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैंको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अहिले कोभिडले पनि हामीलाई एकदम धेरै सताइरहेको छ। यस अर्थमा पनि हामी स्वास्थ्यको मापदण्ड पालना गरेर दशैं पर्व मनाऊ भनेर सम्पूर्ण नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरूलाई सन्देश दिन पनि चाहन्छु। यस बडा दशैंको पावन अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2078 साल विजयादशमीको अवसरमा हाम्रा नगरवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमीको अवसरमा दुर्गा माताले सबैलाई रक्षा गरून् भन्ने शुभकामना दिन चाहन्छु र साथै यो विषम कोभिडको विषम घडीमा यहाँहरूले सुरक्षित भएर चाहिँ यो चाडपर्व मनाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
2078 सालको विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासीहरूलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नगर विकासको काममा काँधमा काँध मिलाएर चाहिँ नगरपालिकालाई आवश्यक सरसल्लाह र सुझाव दिँदै नगरपालिकाको चाहिँ कार्यक्रमहरू, निर्देशन, निर्णय र सूचनाहरूलाई परिपालना गर्नुहुनेछ भन्ने आशा एवं विश्वास सप्तकोशी नगरपालिकाको तर्फबाट मैले लिएको छु।
पालिका खबर अब विस्तारमा। जुजुधौ अर्थात् दहीका राजा नाम मात्रै सुन्ने बित्तिकै सबैको जिब्रो रसाइहाल्छ। नेवारी समुदायमा भोज भतेर लगायत हरेक शुभ कार्यको लागि अनिवार्य मानिने दही स्वास्थ्य तथा वैज्ञानिक हिसाबले समेत लाभदायी छ। स्वादको लागि मात्रै नभई शरीरको लागि समेत उपयोगी मानिने दही चाडपर्वमा त अनिवार्य सरह नै हुन्छ। अझ भक्तपुरका केही स्थानीयको पेट पाल्ने बाटो समेत यही जुजुधौ बन्दै आएको छ। तर अहिले जुजुधौ बनाउन पनि समस्या भइरहेको छ। दुधको अभावका कारण पनि भक्तपुरको निकै चर्चित जुजुधौ बनाउनेहरू चिन्तित छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेख्वालको एक रिपोर्ट।
यिनी हुन् भक्तपुरकी लक्ष्मी सैजू। भक्तपुर नगरपालिकाको लिबालीमा बस्दै आएकी उनी हरेक दिन जुजुधौ बनाउन व्यस्त हुन्छिन्। 6 बजेदेखि उनी दही बनाउन लागि पर्छिन्। चाँगुनारायण नगरपालिकाको विभिन्न स्थानमा डेरीले सङ्कलन गरेको दुध सैजूको दही भण्डारमा आइपुग्छ। दुधलाई परम्परागत शैलीमा उमालेर त्यसलाई केही समय चिस्याउने गरिन्छ। मनतातो भएपछि त्यसलाई माटोको भाँडा, प्लास्टिकका बट्टा वा ससाना गिलासमा राखिन्छ। माटाका भाँडामा 4 पटक गरी र प्लास्टिकको भाँडामा 3 पटक गरी दुध राखिन्छ। त्यसरी राखिएको दुधलाई भुसमाथि राखेर न्यानो हुने गरी छोपिन्छ। करिब 4 वा 5 घण्टा राखेपछि दही तयार हुन्छ। दुधमा चिनी र स्वाद अनुसार सुकुमेल, नरिवल लगायतका सामग्री मिसाउने गरेको लक्ष्मी बताउँछिन्।
अनि 1.5 घन्टा 1 घन्टा जति उमालेर अनि चिनी राख्ने, चिनी राखेपछि घिउटा ओछ्याउने, ओछ्याएपछि दही दुध राख्ने, अनि एकछिन फेरि उमाल्ने, फेरि राख्ने, अनि 3 पल्ट गरेपछि अनि चिसो भएपछि बिउ राख्ने। त्यति। 9, 10, 11, 12, 1, 2, 3, 5, 6 घन्टा लाग्छ।
तर पछिल्लो समय दहीको लागि उपयुक्त दुधको कमी भएको दही व्यवसायीहरूको गुनासो छ। जुजुधौ बन्नका लागि भैँसीको दुध र कम्तीमा 5% भन्दा बढी फ्याट हुनुपर्छ। तर पछिल्लो समय गाउँमा भैँसी पाल्नेको सङ्ख्या घट्नुको साथै गाई भैँसीलाई औषधिको बढी सेवन गराउनाले जुजुधौको लागि आवश्यक दुध अभाव भएको उनीहरू बताउँछन्। नयाँ दही व्यवसायीले नाम जुजुधौ राखे पनि परम्परागत दही निर्माण गर्न भनी सकेका छैनन्। यसले जुजुधौ बनाउने व्यक्तिको व्यवसाय नै धरापमा पर्दै आएको छ।
दुध धेरै दिने औषधिहरू खुवाएर चाहिँ दिने हुन्छ नि, त्यसरी गर्ने हो।
त्यो खालको दुधमा चाहिँ त्यति
आजकल त्यति चाहिँ राम्रो दुधहरू नै आउँदैन कि, प्रायः सबै ठाउँमा हो अर्डर जहाँ जहाँबाट आउँछ त्यहाँ, तर मेन मार्केट चाहिँ हाम्रो पाटन हो, भक्तपुर र पाटन अर्डरहरू आउँछ है, भोजहरूबाट चाहिँ अर्डर आउँछ।
जुजुधौ विशेष गरी भक्तपुर नगरपालिकाका स्थानीयले उत्पादन गर्दै आएका छन्। स्थानीय उत्पादन भएकोले पालिकाले पनि जुजुधौको प्रचार प्रसार गर्दै आएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा समेत जुजुधौको प्रचार प्रसार गर्ने योजना बनाएको छ। त्यति मात्र कहाँ हो र, पालिकामा आएका पाहुनालाई जुजुधौ खुवाउने र दही बनाउने ठाउँमा भ्रमण समेत गराउँदै आएको छ। जुजुधौको स्वाद र ब्रान्डको संरक्षणका लागि नगरपालिकाले दही निर्माण समितिलाई झकझक्याउने काम समेत गर्दै आएको छ।
भक्तपुर नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रमलाई भक्तपुरको भातगाउने टोपी, यो कालो टोपी भयो, ताइचेन चुरा, पहिलोमा हामीले जुजुधौ, यो कुरा प्रचारमा लानुपर्छ भनेर विदेशीहरू यहाँ पाहुना आउँदाखेरि जहिले पनि जुजुधौ आउँछ। अतिथिहरू कोही आयो भने बाहिरका जस्तै मेरो आउनुहुन्छ, सांसदज्यूहरू आउनुहुन्छ, अतिथिहरू कोही आउनुहुन्छ भने जुजुधौले स्वागत गर्ने, यो हाम्रो आफ्नो चलन, नगरपालिकाले बसालेको चलन हो।
सामान्य अवस्थाको तुलनामा दशैं तिहारमा दहीको माग बढ्ने व्यवसायीहरूको भनाइ छ। माग र अर्डर अनुरूप दही उत्पादन गर्ने तयारी भए पनि दुध अभाव भएको भन्ने गुनासोलाई स्थानीय तहका जनप्रतिनिधिले समाधान गर्न आवश्यक छ। साथै भक्तपुरको पहिचान जोगाउन पनि स्थानीय तहले सङ्घीय र प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने देखिन्छ।
बैतडीको दशरथचन्द राजमार्ग साँघुरो हुँदा दुर्घटनाको अत्याधिक जोखिम थियो। सवारी साधन सजिलै घुमाउन सक्ने अवस्था थिएन। सवारी जामले यात्रु हैरान हुने गर्दथे। सडक आसपास रहेका व्यापारीहरूले पनि सधैँ शास्ति भोग्दै आएका थिए। तर अहिले भने यी सबै समस्या समाधान हुने क्रममा छन्। संघीय सरकारको 5 करोड रकममा बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो बनाउने क्रम सुरु भएसँगै स्थानीय हर्षित भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
अहिले संघीय राजधानी काठमाडौँलाई जोड्ने बैतडीको दशरथ चन्द राजमार्ग फराकिलो बनाउने क्रम जारी छ। यस अघिका साँघुरा घुम्तीहरू फराकिला बनाएपछि आउजाउमा सहज हुने सबैको विश्वास छ। सडक फराकिलो भएका कारण दुर्घटना न्यूनीकरण समेत हुनेछ।
अहिलेको जुन यो वर्तमान समयमा हाम्रो यो सडकहरू चौडा भएका छन्, यसले धेरै फाइदा भएको छ। यो मोडहरूमा गाडी आउँदाखेरि एक्कासी ठोक्किने डर हुन्थ्यो, तलमाथिबाट गाडी नदेखिने कारणले पनि धेरै दुर्घटनाहरू बढिरहेका हुन्थे। अब यो रोडहरू चौडा बनाएका कारणले साइड दिन पनि सजिलो हुने भयो र मान्छेहरूलाई हिँड्न र मोडहरूमा गाडी पनि देखिने भयो, यताउति गर्न सजिलो हुन्छ।
दशरथ चन्द राजमार्गको चौडाइ यसअघि 4 देखि 5 मिटर थियो। अझ घुम्तीहरूमा 4 मिटर सडक समेत थिएन। यसरी साँघुरो सडकमा ठूला सवारी साधन चलाउन निकै असजिलो हुने गरेको थियो। तर अहिले भने राजमार्गका घुम्तीहरू 10 मिटर चौडाइ फराकिलो बनाएको छ। संघीय सरकारको 5 करोड रकममा बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो बनाउने क्रम जारी छ। सडक फराकिलो भएसँगै यात्रु र व्यापारीलाई समेत सजिलो भएको छ।
सडक फराकिलोले अब सडक दुर्घटनाहरू घटाए। हजुरको अब गाडी पनि टर्निङमा गुरुजीहरूले ड्राइभरहरूले देख्दैन थियो होइन पहिला, अब यता आफ्नो साइडबाट आइरहेको गाडी पनि देख्छन् अनि पेसेन्जरहरूलाई पनि सजिलो भयो। अनि सडक दुर्घटनाहरू टर्निङमा जो गाडी ठोक्किन्थे त्यो दुर्घटनाहरू पनि कम भए अनि बाटो फराकिलो भयो।
सडक नै विकासको मुख्य पूर्वाधार हो। सडक पुगेसँगै अन्य सुविधाहरू पुग्ने गर्दछन्। तर अहिले सडक फराकिलो बनाउने काम सुरु भएपछि सबै ठाउँमा काम सम्पन्न भने भएको छैन। अप्ठ्यारा सबै घुम्तीहरूलाई फराकिलो बनाउन थालेको सडक डिभिजन कार्यालय बैतडीले जनाएको छ। अहिले सडकलाई फराकिलो बनाए पनि यसलाई व्यवस्थित बनाउन भने बाँकी छ।
तलबाट वाल दिनुको सट्टामा मोड सुधार गर्ने जो नीति ल्याएको छ सडकले, त्यो एकदम राम्रो हो। र अब त्यसलाई कार्यान्वयन गर्नुको निमित्त ठेकापट्टाबाट मात्र चाहिँ ती कामहरू हुने हुन् र ठेकदारहरूको पनि चाहिँ अलिकति लापरवाही नै छ, नभएको होइन। तर कोरोनाको कारणले पनि केही समस्या त हो, नभएको होइन। तर पनि फेरि गत वर्षका टेन्डरहरू, गत वर्षका कामहरू म्याद थप गर्दै गर्दै गर्दा अहिलेसम्म पनि ती कामहरू अहिले चालु गरिरहेका छन्। एउटा यो हाइवेको कुरा हो।
सडक फराकिलो हुन थालेसँगै सवारी साधन चलाउन सजिलो भएको छ। सडक विगतको तुलनामा केही गुणस्तरीय भएका छन्। कालोपत्रे भत्केका ठाउँमा टाल्ने क्रम जारी छ। पहिरो गएका ठाउँमा पर्खाल लगाउने काम भएको छ। तर पनि सडकमा भएका सबै कामहरूमा केही न केही कमजोरी भएको भन्ने जनगुनासो भने आइरहेका छन्। त्यो गुनासो पनि समाधान गर्दै जान आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका जनप्रतिनिधि सुख दुःखका सारथी बन्न सके त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
स्थानीय तहको हिसाबमा हेर्ने भने जनप्रतिनिधि हाम्रो साथ सपोर्टमा छैनन्। कैयौँ बेरोजगारहरू अलपत्र छन्, बाहिर विदेशमा गइरहेका छन्। उनीहरूले आफ्नो गर्न चाहे पनि स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको सम्बन्धित निकाय आफ्नो छर छिमेकी, दाइ भाइ, नाता गोता, इष्टमित्र लगायतसँग एकदम नजिकको उनको रिलेसन छ।
अहिले अब यो पछिल्लो चरणको अब स्थानीय तहको अब निर्वाचनपछि अब पहिला अब जनप्रतिनिधिहरू अब हामी तपाईँकै हौँ, तपाईँ हाम्रै, हामी तपाईँकै हौँ र तपाईँ हाम्रै हो भन्ने खालको गएर अब गाउँमा आश्वासन देखाउनुहुन्थ्यो। तर अहिले आएर पछिल्लो चरणमा आफ्नै हालीमुहाली गर्ने अनि त्यसपछि बेरोजगार युवाहरूको कुराहरूलाई नबुझिदिने अनि त्यसपछि अहिले आएर स्थानीय तहमा हरेक किसिमका गतिविधिहरू लिएर अब आफ्नै पहुँच र पावरको काममा मात्र लगाएर अब सोझा साझा इमान्दारी जनताहरूको सोझोपनको फाइदा उठाउने काम भइरहेछ। खासै अहिले त्यस्तो पछिल्लो चरणमा आएर बेरोजगारी युवाहरू अल्पत्र भइरहेछन् भन्ने जस्तो लाग्छ मलाई।
यो विषयमा भन्नुपर्दा लामो समयदेखि कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेको अवस्थामा 3 वर्ष अगाडिदेखि मात्रै जनतामा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूले जे जति सोचेको थियो हामीले त्योभन्दा बढी काम भएको जस्तो मलाई महसुस भएको छ। जहीँ तहीँ बाटा कहिल्यै बाटोघाटो नपुगेको ठाउँमा पनि बाटो निस्किएको पाइन्छ। अहिले साँच्चै भनौँ भने यी हाम्रातिर यता आउँदो नजिकै बिजुली बत्ती नपुगेको ठाउँ छैन, बिच बिचमा पनि बाटाघाटाहरू पुगेका छन्। जे जति सोचेका थियौँ हामीले त्योभन्दा बढी नै भएको जस्तो महसुस भएको छ।
स्थानीय तहमा जनप्रतिनिधि आउनुभएकोमा लगभग लगभग खुसी त खुसी नै भएको छ। अब सोचे जस्तो सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। अनि लगभग हामी लगभग लगभग खुसी नै छौँ। जति हुनुपर्ने त्यति नभए तापनि लगभग लगभग केही हदसम्म चाहिँ राम्रै नै भएको छ।
महसुस त केही पनि गरेको छैन। अब त्यो आफ्नो के भने मनमर्जी शैलीले चाहिँ काम गरेका छन् उनीहरूले। कसैलाई सोध्नु, कसैलाई प्रतिपक्षलाई सोध्नु, कसैलाई मतलब एकदम गट गराएर सबै मान्छेहरूलाई खुसी पारेर चाहिँ काम गर्नु भनेको केही छैन। आफ्नो एकलौटी शैलीले छ। अब त्यो दिगो छ कि कस्तो छ त्यो त भोलि देखिने कुरा हो। तर एक सालको एग्रिमेन्ट हो कि 6 महिना एग्रिमेन्ट हो, कानुन पत्र बनाएपछि एक साल पुग्दैन।
अहिलेको परिस्थितिमा स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ र कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछु।
स्थानीय प्रतिनिधिहरूले चाहिँ हामीलाई वास्तवमा पर्दाखेरि होइन, यसो दुःख साङ्ग्रो पर्दाखेरि कति आउनुहुन्छ हामीलाई सहयोगको लागि के छ कसो छ भनेर चाहिँ बुझ्नको लागि भन्ने एउटा विषय रहेको छ। त्यो विषयमा चाहिँ वास्तवमा कतिपय जनप्रतिनिधिहरू आउने क्रम पनि छ होइन, आउनुहुन्छ पनि र कति चाहिँ फोनबाट वास्तवमा फोनमा चाहिँ हामीले चाहिँ ल यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्दाखेरि ए हो हुन्छ ल म भ्याएसम्म आउँछु है भन्ने एउटा चाहिँ हामीलाई आशा पनि देखाउनुहुन्छ। र यो सरकारको पालामा चाहिँ धेरै कामहरू पनि गरेर देखाउनु भएको छ। अनि अब यसरी नै आफ्नो काम कर्तव्य होइन निष्ठापूर्वक गर्दै जानु होला भन्ने शुभकामना पनि दिन चाहन्छु।
हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। त्यो मध्ये हामीलाई मात्रै गर्दिनँ भन्दा पनि हरेक व्यक्तिलाई, बोल्न नसक्ने व्यक्तिहरू, पिछडिएका वर्गहरू सबैलाई त्यस्तोमा पनि साथ सहयोग दिनुभयो भने झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ छ।
अहिले अब जनप्रतिनिधि चुनिएको लगभग 4 वर्षको अवधिमा मेरो अनुभवमा चाहिँ अब विकास निर्माणको काम मात्र होइन, जनप्रतिनिधिले हाम्रो सापेक्षतामा चाहिँ अहिले काम गरिरहेको, अरू अरू सन्दर्भमा पनि काम गरिरहेको, जनताको सुख दुःखहरूमा चाहिँ इन्भल्भ भइरहेको, जोडिरहेको मैले पाएको छु।
पक्कै पनि यो लामो समयको स्थानीय निकायमा जनप्रतिनिधिहरू नहुँदाखेरि र त्यो भइसके पछाडि यो 3-4 वर्षको बिचमा चाहिँ प्रत्येक यो स्थानीय तहहरूमा चाहिँ जनताहरूले आफ्नो अभिभावक पाएको महसुस गरेका छन्। हरेक कुरा विकास निर्माण लगायत अरू जनजीविकाका सवालहरू र यो दुर्घटना लगायत भइपरि आउने विभिन्न खालका समस्याहरूमा चाहिँ लगत्तै के अरे सम्बन्धित ठाउँमा चाहिँ जनप्रतिनिधिहरू पुग्ने, जस्तो अब कोही बिरामी भयो भने उसहरूलाई चाहिँ एम्बुलेन्सहरूको सुविधाहरू होस् अथवा काहीँ कुनै गाडी दुर्घटना भयो भने रेस्क्युको लागि चाहिँ प्रहरीभन्दा पनि पहिला स्थानीय जनप्रतिनिधिहरू पुग्ने।
यो चाहिँ के छ भने कतिपय ठाउँमा राम्रा पनि छन्, कतिपय नराम्रा पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कति ठाउँ सुधार्नु पनि पर्ने अवस्था छ। त्यसो हुनाले जनप्रतिनिधिहरू भएको ठाउँमा कोहीले गरेका कामहरू राम्रो गरेको देखियो, काहीँ चाहिँ अलिकता कमजोरीहरू पनि भएको छ, सुधार्दै लानुपर्ने अवस्था पनि छ।
जनता जुन व्यक्ति चाहिँ भोट माग्न जनप्रतिनिधिहरू घर घरमा आए, उनीहरूको पछि पछि ती जनताहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ सबै सेवा सुविधा हामी कहीँ कुद्नु नपर्ने भयो, हाम्रो गाउँठाउँबाट हुने भयो भन्ने हिसाबले उनीहरू कुदि नै रहे। 3 वर्ष बितिसक्यो, ती व्यक्तिहरू चाहिँ तिनी उसका आफ्नो चाहिँ एउटा चाहिँ पार्टीका सङ्गठन विस्तार गर्न लागि अथवा उसको पार्टीको चाहिँ मातहतमा रहेका र उसको लागि त्यो जनप्रतिनिधिलाई आफ्नो चाहिँ सजिलो हुने, अलिक पाएक पर्ने, अलिक पहुँच भएका व्यक्तिहरूलाई र सीमित ठाउँलाई मात्रै उसले चाहिँ कार्यक्रम भएको हुँदा दूर दराजमा रहेका लक्षित वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन।
पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ, तर नेताहरूले भोट माग्न जाँदा गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। चाडपर्व लागेसँगै भक्तपुरको जुजुधौको माग बढ्दो। दुधको अभावका कारण परम्परागत दही बनाउनेहरूको पेसा नै सङ्कटमा। दही संरक्षण गर्न भक्तपुर नगरपालिकाले सहयोग गर्ने। बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो गर्न सुरु। संघीय सरकारको 5 करोड रकममा सडक विस्तार हुने। घाँस बेचेर जीविकोपार्जन गर्दै आएका बाँकेको घसियारान समुदाय नै सङ्कटमा। आर्थिक अभावबाट गुज्रदै बालबालिकालाई शिक्षा र अन्यलाई तालिम दिने स्थानीय सरकारको तयारी। आर्थिक अभावले पूरा हुन सकेन कञ्चनपुरका प्रकाश महताको हेलिकप्टर बनाउने सपना। स्थानीय सरकारले आश्वासन दिए पनि रकम नदिएको गुनासो। र जुम्लाका तातोपानी गाउँपालिकाका विद्यालयमा खस भाषामा पठन पाठन सुरु। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग।
नेपालीहरूले मनाउँदै आएको विजय दशमी नजिकै आउँदैछ। म पुतली बजार नगरवासी, च्याङ्जा जिल्लावासी, देश विदेशमा रहनुभएको सबैजनालाई म हार्दिक शुभकामना बाँड्न चाहन्छु। र अहिले पनि कोभिड सकिएको स्थिति छैन। म सबैलाई आह्वान गर्न चाहन्छु, हामीले जुन स्वास्थ्यका मापदण्डहरू पालना गरेर सबैजनाले यो विजय दशमी मनाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयदशमी 2078 को सुखद उपलक्ष्यमा समस्त नगरवासी, देशवासी, स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, नवदुर्गा भवानीले सबैलाई सद्बुद्धि दिउन्। र यो हामी कोरोनाको महामारीमा अझै पनि छौँ र यो अन्त भएको छैन। यसको उसमा पनि आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। चाडलाई अत्यन्त सजग साथ मनाउनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
बडा दसैँ शुभ दिवालीको छठ पर्व उपलक्ष्यमा देश विदेशमा बस्नुभएको बुवा आमा बुवा दिदीबहिनी लगायत सबैलाई नगरपालिका कर्मचारी, राष्ट्र सेवा कर्मचारी, सुरक्षा लगायत नेपाली सेना, विद्यार्थी, व्यापारी, उद्योग वाणिज्य सङ्घ लगायत राजनीतिक दलका पुरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा समग्र आम नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र हुम्ला जिल्ला अदानचुली गाउँपालिकाका आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अदानचुली गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथसाथै यो कोभिड-19 कोभिड सङ्क्रमण बेला सावधानीका साथ हर्ष उल्लासका साथ हामी मनाउँ र आफन्तहरूसँग भेटघाट गरौँ, लाई चाडपर्वलाई हर्ष उल्लासका साथ मनाउँ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली हिन्दूहरूको महान पर्व विजयदशमीको समस्त सबै नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धर्म, संस्कृति र चाडपर्वलाई पनि मनाउँदै सुरक्षा विधि विश्व स्वास्थ्य सङ्गठनले अपनाएको सुरक्षा विधिहरूलाई पनि अपनाउँदै सुरक्षित रहेर चाडपर्वलाई हर्षोल्लास साथ मनाउँ, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
2078 सालको विजया दशैंको सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम स्वास्थ्य मापदण्डहरू अपनाएर हामीले चाहिँ हाम्रा पर्वहरूलाई चाहिँ सुसम्पन्न गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले हामी सबै WHO को मापदण्डलाई पुरा गरेर हाम्रो चाहिँ महान चाड विजया दशैं लगायत हाम्रो छठ पर्व सबैलाई सम्पन्न सुसम्पन्न गर्नेछौँ भन्ने कामना दिन चाहन्छु।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा बसोबास गर्दै आएकी मिना घसियारा केवटको दैनिकी घाँस खोज्दै बित्छ। घाँस खोज्नकै लागि उनी कहिले बेलासपुरदेखि त कहिले भ्रिकुटी नगर र रान्जासम्म पुग्छिन्। विभिन्न स्थानबाट काटेर ल्याएको घाँस बिक्री गरेको रकमबाटै उनको दैनिकी चल्ने गरेको छ। के जाडो, के घाम, के पानी, के शीत, बाह्रै महिना घाँस काटेर बिक्री गर्नु र त्यसैबाट आएको पैसाले गुजारा चलाउनु उनको नियति नै बनेको छ। यो उनको मात्रै होइन, यो समुदायकै समस्या हो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल्सेनाको एक रिपोर्ट।
यी हुन् मिना घन्सियारा। उनी घाँस काटेरै आफ्नो गुजारा चलाइरहेकी छिन्। तर अहिले भने जस्तो घाँस पाइन छोड्यो। दिनभरि खोजेर जम्मा गरेको घाँस 50 देखि 100 रुपैयाँमा पनि बिक्न छाड्यो। घाँस काटेर गुजारा चलाउन पनि गाह्रो हुन थालेको छ उनलाई। उनी कति वर्षकी भइन् र कहिलेदेखि घाँस काट्न सुरु गरिन् भन्ने सम्झना पनि छैन। यस समुदायकी मिना मात्रै नभएर ससाना बालबालिका समेत घाँस काट्ने र बेच्ने काम गर्दछन्। यो समुदायका बालबालिकाहरूलाई विद्यालय र शिक्षा जस्ता कुरा त झन थाहा हुने कुरै भएन। घर दैलोमै स्थानीय सरकार आएपछि यहाँका समुदायले जनप्रतिनिधिहरूबाट धेरै आश गरेका थिए, तर आफ्नो स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि पनि कुनै सुविधा नपाएको गुनासो उनीहरूको छ।
अरे कहूँ दिन भर में 100 रुपया 150 रुपया मिल जाता है बहनी, बस अति घास से कब मिल जाएगी। ज़्यादा नहीं, बकरी वाले ले जाते हैं, अपना गैया रही के ना घोड़ा रही के, टांगा घोड़ा चलता ही नहीं तो कहाँ से बिक्री है। पहले रहत रहा तब बढ़िया बिक्री होत रहा।
पुर्खौंदेखि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 र वडा नम्बर 13 मा बस्दै आएको यो समुदायको जीवन निर्वाहको पहिलो र मुख्य स्रोत घाँस नै हो। नेपालगञ्जको वडा नम्बर 8 मा 26 र वडा नम्बर 13 मा 39 परिवार गरी करिब 65 वटा घनसियारन समुदायका परिवारको बसोबास छ। यो परिवारका पुरुष दैनिक ज्यालादारीमा काम गर्ने गर्दछन्। पछिल्लो समय यन्त्रमा भरपर्दा र पशुपालन समेत छाडेका कारण घाँसको खपत र माग घट्दै गएको छ, जसका कारण घनसियारन समुदाय समस्यामा परेका छन्। नगरले जनचेतनामूलक कार्यक्रम गरी उनीहरूको पेसा संरक्षण गर्दै सिपमूलक तालिमको व्यवस्था गर्ने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। घनसियारन समुदायका बालबालिकाको उच्च शिक्षाका लागि केही न केही विकल्प अघि सार्ने तयारी उपमहानगरको हो।
यो एउटा ठुलो चुनौती छ। सकेसम्म त उहाँहरूको पेसा व्यवसायलाई नै हामीले संरक्षण गर्नुपर्ने हाम्रो प्रमुख जिम्मेवारी हो। तर मार्केटमा त्यो पेसा व्यवसाय नै नटिकिरहेको अवस्थामा चाहिँ हामीले वैकल्पिक कुनै उपाय चाहिँ उहाँलाई दिन सक्नुपर्छ। नगरपालिकाले जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर सकेसम्म उहाँहरूको पेसा व्यवसायलाई पनि संरक्षण गर्ने, सकिँदैन भने पनि उहाँलाई अल्टरनेटिभ अर्को कुनै पेसा व्यवसायमा चाहिँ स्थापित गर्ने र उहाँका बालबालिकाहरूलाई उच्च शिक्षासम्म चाहिँ केही न केही चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ सहयोग गर्ने भन्ने खालको रणनीति यस वर्षदेखि हामीले अगाडि सार्ने योजना बनाएका छौँ।
यो समुदाय विपन्न तथा लोपोन्मुख समुदायमा पर्दछ। सम्बन्धित ओडा र पालिकाले यो समुदायका लागि उत्पादनमूलक र प्रभावकारी कार्यक्रम सञ्चालन गर्न नसक्दा यो समुदाय झनै ओझेलमा परेको छ। उपमहानगरपालिकाले घन्सियारन समुदायको जीवनस्तर उकास्ने बाचा त गरेको छ, तर पूरा गर्छ गर्दैन त्यो समयले बताउला।
अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। चाडपर्व लागेसँगै भक्तपुरको जुजुधौको माग बढ्दो। दुधको अभावका कारण परम्परागत दही बनाउनेहरूको पेसा नै सङ्कटमा। दही संरक्षण गर्न भक्तपुर नगरपालिकाले सहयोग गर्ने। बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो गर्न सुरु। संघीय सरकारको 5 करोड रकममा सडक विस्तार हुने। घाँस बेचेर जीविकोपार्जन गर्दै आएका बाँकेको घसियारान समुदाय नै सङ्कटमा। आर्थिक अभावबाट गुज्रदै बालबालिकालाई शिक्षा र अन्यलाई तालिम दिने स्थानीय सरकारको तयारी। आर्थिक अभावले पूरा हुन सकेन कञ्चनपुरका प्रकाश महताको हेलिकप्टर बनाउने सपना। स्थानीय सरकारले आश्वासन दिए पनि रकम नदिएको गुनासो। र जुम्लाका तातोपानी गाउँपालिकाका विद्यालयमा खस भाषामा पठन पाठन सुरु। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग।
आदरणीय बेलबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश र देश बाहिर समेत रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र हाम्रो सामु नजिकै राष्ट्रिय पर्वका रूपमा नजिकै रहेको बडा दसैँ, शुभ दीपावली, छैठ लगायतका हाम्रा राष्ट्रिय पर्वहरूको म सबैलाई बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा सम्पूर्ण नगरवासी साथसाथै सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरू र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो महामारीमा सतर्कतापूर्वक दशैं मनाऊ भन्ने पनि शुभकामना दिन चाहन्छु। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
नमस्कार, म कर्णबहादुर मगर, तीनपाने गाउँपालिका अध्यक्ष सिन्धुलीको। र यो नजिकै आइरहेको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण तीनपाने गाउँपालिकावासी र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तीनपाने गाउँपालिका तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
दसैँ तिहारको अवसरमा हाम्रो देशवासी, देश विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सम्पन्न दाजुभाइ तथा दिदीबहिनीहरूमा शिवालय गाउँपालिका तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको उत्तर उत्तर प्रगति र उन्नति हुँदै जाओस् भन्ने मेरो यो शुभकामना व्यक्त गर्दछु।
महान पर्व यो दशैंको अवसरमा हाम्रो समय चाहिँ कोरोना मुक्त भयमुक्त चाहिँ होस्। सम्पूर्णलाई म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हिन्दूहरूको अर्थात् सम्पूर्ण जात जातिहरूको बडा दसैँ, महान विजयादशमी तिहार, छठ, नेपाल सम्बत हामी सम्बन्ध नजिकै आइसकेको अवस्था छ र यसमा देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैको इच्छा र चाहना हुन्छ चिकित्सक, इन्जिनियर वा पाइलट बन्ने। सबैले सानैदेखि त्यही सपना देख्दै हुर्कन्छन्। केहीको सपना पूरा हुन्छ त केही बीच बाटोमै सपनालाई अन्यत्र मोडेर अरू नै सफलता हासिल गर्न लाग्छन्। दार्चुलामा जन्मेर कञ्चनपुरमा हुर्किएका एक युवकको भने फरक सपना थियो। कक्षा 8मा पढेदेखि नै ती युवकको चाहना हेलिकप्टर बनाउने थियो। उनले त्यो सपना पूरा गरे। सुरुमा ड्रोन बनाए, सानो हेलिकप्टर पनि बनाए। बिस्तारै ठूलो हेलिकप्टर बनाउने सपना बोक्दै अघि बढेका प्रतिभावान युवा अहिले भने धर्मराएका छन्। आर्थिक सहयोग मिल्ने अपेक्षासहित घर खेत बेचेर 19 लाखमा हेलिकप्टर बनाउन थालेका उनी अहिले आर्थिक अभावमा के गरौँ र कसो गरौँ भन्ने दोधारमा छन्। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट।
दार्चुला स्थायी घर भई कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 9 मा बस्दै आएका प्रकाश महता 21 वर्षका भए। धनगढीको हाइड्रो इलेक्ट्रिकल एन्ड टेक्निकल कलेजबाट इलेक्ट्रिकल ओभरसियर पढेका महताले कक्षा 8मा पढ्दादेखि नै हेलिकप्टर बनाउने सोच बनाएका थिए। उनले एउटा सानो हेलिकप्टर बनाएर उडाए। उनको अनुसन्धान यत्तिकैमा रोकिएन। उनले मान्छे चढेर उड्ने सपना देखेर मोटरसाइकलको इन्जिन जोडेर दुईजना बस्न मिल्ने हेलिकप्टर बनाउन सुरु गरे। लगभग सबै पाट पूर्जा जडान गर्दा 10 क्विन्टल भार भएका कारण मोटरसाइकलको इन्जिनले धानेन। अहिले उनलाई हेलिकप्टर उडाउन त्योभन्दा ठूलो इन्जिनको आवश्यकता परेको छ। यसअघि उनले धान काट्ने र झार्ने मेसिनसँगै दुईजना बस्न मिल्ने ड्रोन पनि बनाएका थिए। तर अहिले ड्रोनलाई पंखा र हेलिकप्टरलाई ठूलो इन्जिनको जरुरत छ। यदि क्षमतावान इन्जिन र पंखा पाए उनको त्यो हेलिकप्टर र ड्रोन उडाउन सकिने थियो।
त्यो चाहिँ विद्युतद्वारा चल्ने थियो अनि धेरै माथि लग्नलाई सकिन्थेन। त्यसरी मेलामा पनि प्रदर्शन गरे, जुन चाहिँ अरूलाई अप्ठ्यारो पर्छ भनेर बाँधेर चलाएको थिएँ। अनि अहिले चाहिँ त्यो एभाइलेबल छैन। त्यसको भित्रका मोटरहरू चाहिँ तपाईँको ग्रिन्डरको हालिएको थियो, जो चाहिँ अहिले अरू सामानहरू मतलब यो हेलिकप्टर बनाउँदाखेरि यो कटिङ गर्नका लागि चाहिन्थ्यो, त्यही भएर चाहिँ त्यो त्यहाँबाट निकालेँ। हेलिकप्टर उडान म गरेरै छोड्छु, अझै पनि छ। र अहिले चाहिँ म कुनै हालतमा पनि जस्तो सुकै भए पनि उडान गरेर चाहिँ देखाउँछु भन्ने हिसाबले चाहिँ मैले यसलाई सो गर्नुभन्दा पहिला यसको इन्जन क्षमता कम छ भनेर सो गर्नुभन्दा पनि मैले उडानै गरेर देखाउँछु भनेर ड्रोन बनाएँ। त्यसमा त्यति ब्लेडको कमी छ, त्यसमा चाहिँ इन्जन क्षमता ठिक छ, यो 10 क्विन्टलको छ। अहिले त्यो चाहिँ इन्जनको भार लगाएर पुरै एभरेज 2 क्विन्टलको मात्रै भएको छ।
दार्चुलाको नौगाड गाउँपालिकामा जन्मेका महताले पहिलो पटक सानो हेलिकप्टर बनाए। त्यसबेला उनलाई हौसला तथा आश्वासन जनप्रतिनिधि र स्थानीयले नै दिए। उनीहरूले नै हेलिकप्टर बनाउन प्रेरित गरे पनि कुनै आर्थिक सहयोग भने नभएकोमा उनको दुखेसो छ। घर जग्गा धितो राखेर आएको र आफन्तहरूले सहयोग गरेको रकम गरी 19 लाख जति खर्च गरिसकेका उनलाई अरू कुनै निकायबाट सहयोग भएको छैन।
घर जग्गा धितो राखेर भए पनि जसरी भयो भने म मेरो बनाउने कन्फिडेन्स थियो, त्यही भएर अहिले मैले नबनाएको भए पछि पछुतो धेरै हुन्थ्यो। त्यही भएर मैले जसरी पनि बनाउनु छ भनेको कारणले गर्दा अनि घर परिवारले पनि ठिक छ अब कसरी हुन्छ बनाउन सक्छस् भनेर घर जग्गा धितो राखेर भए पनि त्यहाँबाट केही राहत चाहिँ मिल्यो। त्यहीबाट चाहिँ यो बनाउन यतिसम्म सफल भइयो।
देशका युवा शक्तिलाई नयाँ खोज र अनुसन्धान गर्न अन्य मुलुकले करोडौं खर्च गर्ने गर्दछन्, तर नेपालमा भने एक युवकले देशका लागि केही गर्छु भन्ने अठोट लिएर सुरु गरेको काममा रत्तीभर सहयोग नहुनु दुःखको कुरा हो। जनप्रतिनिधि नै राजनीतिक दल र सरकारमा पुरानो शैली अझै पनि हाबी हुँदा देशको विकास हुन नसकेको बताउँछन्।
उहाँ भाइसँग हामीले छलफल गऱ्यौँ र आजै त यसो छैन, केही पऱ्यो भने म आउँछु भन्नुभयो, उहाँ आइदिनु भएन। फेरि नयाँ नयाँ कुरामा हामीले पनि खोज गर्दै जाँदा हामी पनि पुरानो जुन हिसाब छ पुरानै उसमा कि उहाँहरू हामीसँग नआउने, हामीले पनि ठ्याक्कै त्यो गर्न नसकेको अवस्था चाहिँ हो। तर उहाँले मलाई यो चाहियो, स्थानीय सरकारबाट यो अपेक्षा राखेको छु भन्ने कुरासम्म पनि भन्नु भएन। मैले त के पनि भनेको भने तपाईँलाई मैले वडाबाट बजेट बनाएर कति हो यसलाई उडाउन सकिन्छ भनेपछि कति पैसा 5-7 लाख 8-10 लाख रुपियाँ म बजेट चाहिँ छुट्टै दिन्छु तपाईँका लागि पनि भनेको थिएँ कि। एकदम हामी सहयोग गर्छौँ, भाइसँग एकदमै सहयोग गर्छौँ। यस्ता यस्ता अरू प्रतिभाको पनि खोजी गर्दै हिँड्छौँ।
देशका कुना कन्दरामा लुकेर रहेका प्रकाश महता जस्ता क्षमतावान युवाहरूलाई मार्गनिर्देशन गर्दै काम गर्ने वातावरण बनाउन आवश्यक छ। प्रतिभाले नै हो देशको पहिचान बनाउने, तर प्रतिभालाई निमोठ्ने र अघि बढ्न नदिने काम राज्यबाट नै हुने गरेको छ भन्ने उदाहरण महता पनि हुन्। त्यसैले युवाहरूले देश विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने हुँदा समयमा नै सरकारले यस्ता प्रतिभाहरूको पहिचान गर्नु जरुरी देखिन्छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। चाडपर्व लागेसँगै भक्तपुरको जुजुधौको माग बढ्दो। दुधको अभावका कारण परम्परागत दही बनाउनेहरूको पेसा नै सङ्कटमा। दही संरक्षण गर्न भक्तपुर नगरपालिकाले सहयोग गर्ने। बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो गर्न सुरु। संघीय सरकारको 5 करोड रकममा सडक विस्तार हुने। घाँस बेचेर जीविकोपार्जन गर्दै आएका बाँकेको घसियारान समुदाय नै सङ्कटमा। आर्थिक अभावबाट गुज्रदै बालबालिकालाई शिक्षा र अन्यलाई तालिम दिने स्थानीय सरकारको तयारी। आर्थिक अभावले पूरा हुन सकेन कञ्चनपुरका प्रकाश महताको हेलिकप्टर बनाउने सपना। स्थानीय सरकारले आश्वासन दिए पनि रकम नदिएको गुनासो। र जुम्लाका तातोपानी गाउँपालिकाका विद्यालयमा खस भाषामा पठन पाठन सुरु। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग।
हिन्दूहरूको महान चाड यो विजयादशमीको सुखद उपलक्ष्यमा सबैमा शुभकामना भन्न चाहन्छु। विशेष गरी हामी विगत 2 वर्षदेखि कोरोना महामारीका कारणले हाम्रा दसैँ तिहारहरू आफ्नो जीवन प्रक्रियाहरू पनि राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था होइन। यति बेला कोरोना रहँदा रहँदै पनि मान्छेका मनमा कोरोनाप्रतिको डर हराएको छ। यो हराएको डर सँगसँगै अहिलेको विजयादशमी अलि सुखद ढङ्गले सम्पन्न गर्ने मामिलामा कुनै खालको बाधा व्यवधानहरू नहोस्, म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजय दशमीमा सम्पूर्ण नेपालीहरू यो वर्ष कोभिड-19ले ग्रस्त भएको बेला आफ्नो चाडपर्वलाई निरन्तर रूपमा मनाउने काम गरिराख्नु भएको छ। तर स्वास्थ्यको मापदण्डलाई पालना गरेर यो विजय दशमी मनाउनु होला र स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला भन्ने कुरा यहाँहरूको बिचमा म शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड बडा दसैँको शुभ उपलक्ष्यमा सोलु दुधकुना नगरपालिकाको तर्फबाट सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
विजयादशमीको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त हामीलाई गएको वर्षहरूमा कोभिडको महामारीले धेरै सताएको छ, धेरैलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, धेरैले धेरै समस्याहरू भोग्नु परेको अवस्था आयो। अबको दिनहरूमा यो दसैँपछि सम्पूर्ण यो कोभिड निर्मूल भएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट मुक्त होस् भन्ने शुभकामना पनि राख्न चाहन्छु, भन्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयदशमी एवं शुभ दीपावलीको सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेलकोटगढीवासी, नुवाकोटवासी र देश विदेशमा रहने र देशभित्र रहने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा विजयदशमी शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व बडा दसैँ हाम्रा घर आँगनमा आइपुगिरहेको यस सुखद उपलक्ष्यमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण महानुभावहरूमा यो बडा दशैं 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिडलाई पनि मध्यनजर राख्दै हामीले अधिकतम पालना गर्नुपर्ने मापदण्डहरू पालना गरेर हामी सबैले यो पर्वलाई भव्य रूपमा मनाउँ, सम्पन्न गरौँ। म मेरो व्यक्तिगत तर्फबाट, सिँगे गाउँपालिकाकै तर्फबाट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
भाषा भनेको पहिचान हो। भाषा सभ्यताको परिचय मात्रै होइन, विकासको संवाहक पनि हो। तर यस्ता भाषा कति त नेपालबाट लोप भइसके। राई, गुरुङ, लिम्बू, तामाङ, मगर लगायतका आफ्नै भाषा भए पनि सबैले नेपाली भाषा नै बोल्छन्। अझ नेपाली भाषाको जन्म गराउने खस भाषा पनि लोप हुने अवस्थामा छ। यो भाषालाई लोप हुन नदिन भन्दै जुम्लाको तातोपानी गाउँपालिकाले खस भाषा समेटेर पाठ्यक्रम नै स्थानीय स्तरमा पढाउन सुरु गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
नेपाली भाषाको जन्म खस भाषाबाटै भएको हो। खस भाषा जुम्लाको सिन्जा उपत्यकामा उत्पत्ति भएको भाषा पनि हो। पछिल्लो समय यो भाषा हराउँदै गएको अवस्थामा जुम्लाको तातोपानी गाउँपालिकाले भने यही भाषामा पाठ्यक्रम तयार गरेर पठन पाठन गराउँदै आएको छ। लोपोन्मुख खस भाषालाई जोगाउनका लागि गाउँपालिकाले पाठ्यपुस्तक तयार गरी विद्यालयमा पढाउने व्यवस्था गरेको छ भने भाषाको संरक्षण गर्न विद्यालयले समेत भाषालाई प्राथमिकतामा राखेका छन्।
यी विषयहरूमा तल्लो कक्षा एक कक्षाका लागि त्यही विषयवस्तु एउटै तिनसम्म, तल्लो कक्षाका लागि सामान्य कन्सुलेट एउटा फोटो दिएर कालीमासी धान दिएर धान मात्रै भनेर माथि सामान्य एउटा उ गरेको छ भने दुई कक्षामा जाँदाखेरि अलिकति त्यसलाई त्यही विषयमा अलिकति व्याख्या गरेको छ अलिकति लामो, र तिनमा जाँदाखेरि अलिकति तिनको स्तर अनुसार बढी सिकाइदिएको छ। दिएछ। समग्रमा यो सबै विषयलाई समेटेको छ।
गाउँपालिकाभरि 28 सामुदायिक विद्यालयमा 1 देखि 5 कक्षामा शैक्षिक सत्र 2075-76 मा अध्ययन अध्यापन सुरु गरेको थियो। कक्षा 1 देखि 5 सम्मका 3851 विद्यार्थीले खस भाषाको पाठ्यपुस्तक अध्ययन गर्दै आएका छन्। स्थानीय खस भाषामा आधारित पाठ्यपुस्तकको अध्ययन हुने भएपछि पुरानो संस्कार र संस्कृतिको संरक्षण हुने अपेक्षा गरिएको छ।
हाम्रा यहाँका बासिन्दाहरू, यहाँका सानो बच्चाहरूलाई पनि सानैदेखि हाम्रो क्षेत्रमा यतिका महत्त्वपूर्ण चिजहरू छन्, त्यसको बारेमा केही गरौँ, के अरे यहाँका बच्चाहरूसँग सानैदेखि जानकारी पाउँ र यहाँ सबै कुरा गरेपछि यहाँको सबै महत्त्व जानकारी भइसकेपछि यहाँको सबैले गर्न सकुन्, के अरे पछिल्ला पिँढीहरूलाई पनि, पछिल्ला आउने पिँढीलाई पनि राम्रो तरिकाले होस् भन्ने तरिकाले यो स्थानीय पाठ्यक्रम निर्माण गर्नको उद्देश्य थियो।
खस भाषाको स्थानीय पाठ्यपुस्तकमा प्राकृतिक स्थल तातोपानी धारा, भण्डार वन, भुरी चुला, नदै डावा, बुदबुदी धाम, इमिल्च्या मन्दिर, सुन्दर गाउँ मस्टो मन्दिर, बाबिरा मस्टो मन्दिर, ठाकुरज्यू मन्दिर, ऐतिहासिक गुरुफोक्टो, बानिया दियार, लछाल कृतिक पैकेलो र दरबार जस्ता विषयवस्तु समेटिएका छन्। 2 र 3 कक्षाको पाठ्यपुस्तकमा पनि प्राकृतिक, धार्मिक र ऐतिहासिक सम्पदासहित कालीमार्सी धान, फाफर, कागुनो, स्याउ, सिमिल लगायत स्थानीय कृषिजन्य बाली समेटिएको गाउँपालिकाले जनाएको छ।
भाषा संरक्षण होस् भनेर एक नम्बरमै भयो। दुई नम्बरमा अर्को कुरा के भने हाम्रो तातोपानी गाउँपालिकामा राजनीतिक, सांस्कृतिक, पर्यटकीय, कृषि सम्बन्धी जानकारी विद्यार्थीले पाउन्, रैथाने बालीहरूको विषयमा जानकारी पाउन् र अर्ग्यानिक बालीहरू भने के हो, हाम्रो ठाउँमा कुन कुन उपहरू तीर्थस्थलहरू छन्, कुन कुन पर्यटक स्थलहरू छन्, हामीसँग कुन कुन प्रकारका जडीबुटीहरू छन्, ती जडीबुटीहरूको महत्त्व के छ भन्ने विषयमा आधारभूत रूपमा विद्यार्थीहरूले जानकारी पाउन्। यो लोप नहोस्, अहिलेसम्म कथ्य आधारमा मात्र थियो।
यार्सा गुम्बा, घुची च्याउ, भुलतया, हात्तीजडा जस्ता जडीबुटी सम्बन्धी विषय पाठ्यपुस्तकमा समेटिएको छ। पाठ्यपुस्तकमा समेटिएका ऐतिहासिक, पर्यटक र धार्मिक सम्पदा र रैथाने बालीको परिचय महत्त्वलाई खस भाषाबाट झल्काइएको छ। तातोपानी गाउँपालिकामा रहेका धार्मिक, पर्यटन, कृषि र जडीबुटी विषयलाई पाठ्यपुस्तकमा समावेश गरिएको गाउँपालिकाले जनाएको छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। चाडपर्व लागेसँगै भक्तपुरको जुजुधौको माग बढ्दो।
दुधको अभावका कारण परम्परागत दही बनाउनेहरूको पेसा नै सङ्कटमा। दही संरक्षण गर्न भक्तपुर नगरपालिकाले सहयोग गर्ने। बैतडीको अनारखोलीदेखि झुलाघाटसम्मको 89 किलोमिटर सडक फराकिलो गर्न सुरु। संघीय सरकारको 5 करोड रकममा सडक विस्तार हुने। घाँस बेचेर जीविकोपार्जन गर्दै आएका बाँकेको घसियारान समुदाय नै सङ्कटमा। आर्थिक अभावबाट गुज्रदै बालबालिकालाई शिक्षा र अन्यलाई तालिम दिने स्थानीय सरकारको तयारी। आर्थिक अभावले पूरा हुन सकेन कञ्चनपुरका प्रकाश महताको हेलिकप्टर बनाउने सपना। स्थानीय सरकारले आश्वासन दिए पनि रकम नदिएको गुनासो। र जुम्लाका तातोपानी गाउँपालिकाका विद्यालयमा खस भाषामा पठन पाठन सुरु। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।